नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म अद्रिकाजी गुरुङ।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। वीर अस्पताल जाने बिरामीको गुनासो नआउने गरी सेवा दिन वीरका पदाधिकारीलाई प्रधानमन्त्रीको निर्देशन। गुणस्तरसँगै सुलभ स्वास्थ्य सेवा पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड़। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मनोनयन दर्ता गरेका दुईजना उम्मेद्वार विरूद्ध उजुरी। मनोनयन दर्ता गराएका उम्मेद्वारले भोलि नाम फिर्ता लिन सक्ने आयोगको भनाई। बलात्कार आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन सर्लाही जिल्ला अदालतको आदेश। बमजन महोत्तरीको जलेश्वर कारागारमा चलान। सन्दीप लामिछानेलाई निलम्बन गर्ने नेपाल क्रिकेट संघ क्यानको निर्णय। सन्दीपलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा सहभागी हुन नदिने क्यानको निर्णय। पपुवा न्यूगिनीमा तलबको विषयलाई लिएर प्रहरी नै हड़तालमा। व्यापक लुटपाट र आगजनीको घटनामा 15 जनाको मृत्यु, 14 दिने आपतकाल सहित सेना परिचालन। र 34औं राष्ट्रिय पुलिस भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनलमा एपीएफ क्लब 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पतालमा उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँगको छलफलमा उहाँले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले वीर अस्पतालको सेवामा गुणस्तरीय मात्र होइन सुलभ पनि हुनुपर्नेमा जोड़ दिनुभयो। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको प्रधानमन्त्रीले आश्वासन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। छलफलमा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्यधिक रहेको जानकारी गराउँदै वीर अस्पताललाई आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको थियो।
ती दिमागहरू लागुन्, त्यसलाई बढीभन्दा बढी जनपक्षीय बनाउने भनेर त्यस्तै बजेट पनि कलेक्टिभ एफर्टबाट बनाउने, जसरी बनाउने चलन छ र कसैले पनि थाहा पाउन नहुने जस्तो गरिकन चाहिँ लुकाएर गर्ने गरिएको छ। यसले गर्दाखेरि पनि त्यो बजेटको चाहिँ सिलिङ वितरणको कुरादेखि लिएर बजेट चाहिँ बनाउने कुरासम्म पनि अलि अपारदर्शी भयो भएर पोहोर साल नै मैले यसलाई अलि मोर ट्रान्सप्यारेन्ट पनि गर्नु पर्यो र धेरै दिमागहरूको चाहिँ उपजको रूपमा आउनु पर्यो। बिरामीहरूलाई सेवा दिने कुराको प्रभावकारिता र त्यसको चाहिँ गुणवत्ता तपाईहरुले बढी चाहिँ ध्यान दिने कुरा आयो। बजेट र व्यवस्थापनसँग सम्बन्धित कुरा मैले बढी ध्यान दिन्छु।
राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मनोनयन दर्ता गरेका दुईजना उम्मेद्वार विरूद्ध परेको उजुरीका सम्बन्धमा कुनै कार्यवाही गर्नु नपर्ने निर्णय सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले गरेको छ। निर्वाचन अधिकृतको कार्यालयले प्राप्त उजुरीमाथि छानबिन गरी कार्यवाही गर्नु नपर्ने निर्णय गरेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरूले चाहेमा भोलि नाम फिर्ता लिन सक्ने व्यवस्था रहेको छ। नागरिक उन्मुक्ति पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन कैलालीको टीकापुरमा शुरू भएको छ। प्रतिनिधि सभामा 4 सीट रहेको नागरिक उन्मुक्ति पार्टीको यस अधिवेशनले पार्टीको नेतृत्व पनि चयन गर्ने कार्यक्रम छ। अधिवेशनको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। त्यस अवसरमा अध्यक्ष नेपालले देशको पहिचानलाई जोगाउन समाजका सबै वर्ग लाग्नुपर्नेमा जोड़ दिनुभयो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठले नागरिकको आशालाई निराशामा परिणत हुन नदिने बताउनुभयो। टीकापुर घटनाका राजबन्दीको न्यायको लागि स्थापना भएको पार्टी अहिले जनताको मनमा बसेको उहाँको भनाइ छ।
बलात्कार आरोपमा रामबहादुर बमजनलाई अदालतले थुनामा पठाउन आदेश गरेको छ। बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हाम्रा सर्लाही जिल्ला संवाददाता रोशन नेपालीले जानकारी दिनुभएको छ। आज जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णुप्रसाद रेग्मीले सो आदेश दिनुभएको हो। बमजनलाई महोत्तरीको जलेश्वर स्थित कारागारमा राखिएको सर्लाहीका प्रहरी उपरीक्षक प्रवीण धितालले जानकारी दिनुभयो। आफ्नै आश्रममा बस्ने आनीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा जाहेरी परेको थियो।
बलात्कृत भएपछि 2075मा आनीले आश्रम छोडेर बमजन विरुद्ध प्रहरीमा उजुरी गरेकी थिइन्। 2076 माघमा सर्लाही प्रहरीले आनीलाई बाल यौन दुर्व्यवहार गरेको मुद्दा दर्ता गरेर बमजनबारे अनुसन्धान थालेको थियो। उनी पुस 24मा काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेका हुन्। जिल्ला अदालत काठमाडौँले जबरजस्ती बलात्कार अभियोगमा कसुर ठहर गरी सजाय निर्धारण गरेपछि सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बित गरेको छ। कसुर ठहर गरी अदालतले 8 वर्ष कैद सजाय र जरिवाना तोकेकोले अदालतको आदेश मान्दै सन्दीपलाई घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल गतिविधिबाट निलम्बन गर्ने निर्णय गरिएको क्यानले जनाएको छ।
बलात्कार ठहर गरेसँगै नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान सन्दीप लामिछानेले बिहिबार आफू राष्ट्रिय टीमबाट अलग हुने भन्दै नेपाल क्रिकेट संघ क्यानलाई पत्र पठाए। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई पत्र प्राप्त भएपछि क्यानले सन्दीपलाई निलम्बन गर्ने निर्णय गरी विज्ञप्ति जारी गर्यो। तर सन्दीपले पत्र पठाउनु अगावै क्यानका कानूनी सल्लाहकार रोचक रेग्मीले बुधबार बेलुका नै सन्दीपलाई निलम्बन गर्ने पत्रको मस्यौदा भने तयार पारिसकेको जनाएको थियो। तर क्यानका अनुसार आफू राष्ट्रिय टीमबाट अलग हुने निर्णय गरे पनि क्यानले निलम्बन नगरोस् भनेर लामिछानेले लबिङ गरिरहेका थिए। जिल्ला अदालतले कैद सजाय नै सुनाए पनि लामिछाने तत्कालै पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीको भनाइ छ। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा 70 दिन र थप 30 दिन गरी 100 दिनसम्म म्याद हुन्छ। त्यसैले त्यो अवधिभरि उनी पक्राउ नपर्ने सूचना अधिकारी पन्थीको भनाइ छ। त्यो बेला पनि थुना बाहिर बसेर पुनरावेदन गरिपाऊ भन्दै सन्दीपले निवेदन दिन पाउने कानूनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को उपदफा 2 अनुसार 10 वर्ष कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति पाउन सक्ने उल्लेख छ। तर यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने अदालत उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्न सक्नेछन्। 10 वर्षसम्म कैद सजाय पाए पनि धरौटी वा साधारण तारिखमा छुटेको अभियुक्तलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन पनि भएको छ। तर उनलाई थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति दिने कि नदिने भन्ने निर्णय भने उच्च अदालतका रजिस्ट्रारले गर्छन्।
पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1 79 80लाई भराइदिने ठहर छ।
जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले लामिछानेलाई पुस 13 गते बलात्कारी ठहर गरेको थियो। लामिछानेले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको हो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दावी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। बुधबार बसेको न्यायाधीश ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद, 3 लाख रूपियाँ जरिवाना र 2 लाख रूपियाँ क्षतिपूर्ति पीडितलाई भराउन समेत फैसला गरेको छ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिने सबै दलका सांसदहरूले यो विधेयक छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राख्नु भएको छ। समितिको छलफलमा सहभागी हुनुभएका कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायको विषय टुङ्गोमा पुर्याउनु पर्नेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सबै दलका सांसदहरूको एकमत आएकाले अब यो विषय छिट्टै निष्कर्षमा पुग्नेमा आफू विश्वस्त भएको बताउनुभयो। अबको हप्ता 10 दिनभित्र शीर्ष राजनैतिक नेतृत्व सहितका पक्षसँग अनौपचारिक छलफल गरी यो विधेयक निष्कर्षमा पुर्याउने कानून मन्त्री गुरुङले बताउनुभयो।
सांसदहरूले 17 वर्षदेखि यो विषय गिजोलिएकाले टुङ्गोमा पुर्याउन नसक्ने कुनै विषय नभएको तर राजनैतिक विषय बनाइएको धारणा राख्नुभयो। बैठकमा नेपाली कांग्रेसका सांसद रमेश लेखकले अब कुनै पनि बहानामा यो विधेयकलाई अड्काएर राख्नु नहुने बताउनुभयो। नेकपा एमालेका सांसद महेश बर्तौलाले उपसमितिले छलफल चारवटा विषयमा केन्द्रित गरेकाले छिटो टुङ्गोमा पुर्याउन सकिने धारणा राख्नुभयो। माओवादी केन्द्रका सांसद पूर्ण घरती, राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार लगायतका सांसदहरूले सम्बोधन गर्न बाँकी रहेका विषयमा केन्द्रित भएर छलफल गरी टुंग्याउनु पर्ने धारणा राख्नु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसद शुरू हुनुभन्दा पहिले नै संसदीय समितिले विधेयकहरू टुंगो लगाउनु पर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उहाँले सदनले विधेयक पारित गर्न नसकेको आरोप लाग्ने गरेको भन्दै अनिर्णयको बन्दी भएर नबस्न सांसदहरूलाई आग्रह गर्नुभयो। विधेयक पास गर्न नसक्दा धेरै काम प्रभावित हुने उहाँको भनाइ थियो। बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक पारितका लागि समिति सदस्यबीच सहमति जुट्न नसकेपछि उहाँले यस्तो धारणा राख्नु भएको हो। मन्त्री शर्माले सर्वसम्मतिमा टुंग्याउनका लागि मन्त्रालयले समितिका सदस्य रघुजी पन्तले संशोधनप्रति असहमति जनाउँदै सो ऐनको दफा 10 ले परिषदका अध्यक्ष एवं प्रधानमन्त्रीलाई पुनः विचार गर्ने व्यवस्था नराखेको बताउनु भएको थियो। सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसबखत संचार मन्त्रीले समिति सभापति रामहरि खतिवड़ाले संशोधनमाथिको छलफल गहन र निष्पक्ष रूपमा गर्नका लागि सदस्यहरूलाई आह्वान गर्नुभयो। समिति सदस्य रवि लामिछानेले छलफलमा दफा 10 मा केन्द्रित गर्न सुझाव दिनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को परीक्षा प्रदेश स्तरमा गर्नुपर्ने तथा बोर्डलाई स्वायत्त निकायको रूपमा विकास गर्नुपर्ने धारणा सार्वजनिक गरेको छ। यसैगरी बोर्डले कक्षा 11 को मूल्याङ्कन प्रणालीप्रति समेत प्रश्न उठाउँदै विगतमा ग्रेडिङ प्रणाली अंगीकार गर्ने क्रममा भएको त्रुटिका कारण विद्यालय शिक्षाको परिणाम खस्किएको दावी समेत गरेको छ।
संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी विधेयकमा कक्षा 10 को परीक्षाका सम्बन्धमा केही पनि विषय उल्लेख नभएकोमा राष्ट्रिय परीक्षा बोर्डले आपत्ति जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै बोर्डका अध्यक्ष महाश्रम शर्माले अध्ययन बिना नै कक्षा 10 को परीक्षा लिने व्यवस्था हटाइएको बताउनुभयो। कक्षा 10 को परीक्षा हटाउँदा कक्षा 12 को परीक्षा उत्तीर्ण हुने विद्यार्थीको संख्या निकै घट्ने दावी उहाँको थियो।
परीक्षा सञ्चालन व्यवस्थापनमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट र आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट सञ्चालन हुनेछ भन्ने कुराहरू यहाँ रहेको हुनाले यहाँनिर कक्षा 10 को परीक्षा जुन हामीले लिइरहेका थियौँ त्यो चाहिँ हराएको छ यो विधेयकमा। अब हामीले चाहिँ नेपालमा कुनै रिसर्च बिना त्यत्तिकै 10 क्लासको परीक्षा हटाइदियो भनेर यो कसरी चाहिँ भन्न सकियो? यो एउटा मैले यहाँनिर यो चाहिँ विधेयक गर्ने बेलामा यो विधेयक बनाउने प्रक्रियामा चाहिँ यो कुरो चाहिँ मैले क्वेसन गर्न चाहेँ। कक्षा 10 पास होइन, 10 पास भएर 12 सम्म अहिले 50% विद्यार्थी पास भएको छ। भोलि चाहिँ यदि हामी 10 क्लासमा परीक्षा लिएनौँ भने ती 50% पास हुने विद्यार्थी 30%मा 20%मा झर्छन्।
कक्षा 11 को परीक्षामा 100% विद्यार्थी उत्तीर्ण भए पनि 12 को परीक्षामा 50% मात्र उत्तीर्ण हुनुले विद्यालयको मूल्याङ्कन प्रणालीप्रति समेत उहाँले प्रश्न उठाउनुभयो। बोर्डको गठनका सम्बन्धमा विधेयकमा प्रस्तावित व्यवस्थाले बोर्डमा राजनीतिकरण गर्न खोजिएको त होइन भन्दै उहाँले हालकै व्यवस्था कायम राख्नुपर्नेमा जोड दिनुभयो।
लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता भएको समितिलाई फेरि एउटा पोलिटिकल व्यक्तिको चाहिँ संयोजकत्वमा बनाउन खोजियो भने यो चाहिँ एकदमै यो राष्ट्रिय परीक्षाहरूलाई एकदमै तल पार्न खोजियो र यसले चाहिँ भोलि पोलिटिकल राजनीतिक कुराहरू निम्त्याउँछ। त्यसैले यो कुरा यस्तो गर्नु हुँदैन।
बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले समेत विधेयकमा उल्लेखित व्यवस्थाले बोर्डलाई मन्त्रालयको महाशाखाका रूपमा राख्न खोजिएको भन्दै यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
राष्ट्रिय परीक्षा बोर्ड स्वायत्त र अटोनोमस संस्था बनाउने हो वा मन्त्रालयको एउटा महाशाखाको रूपमा कार्य गर्ने निकाय बनाउने हो, पहिले सैद्धान्तिक रूपमा त्यसमा हामी सहमत हुनुपर्छ। यदि यो स्वायत्त निकाय बनाउने हो भने त्यो स्वायत्तता दुईटा कुराले देखाउँछ। एउटा कुरा त्यो संस्थाको संरचना कस्तो छ, अर्को त्यो संस्थालाई दिएको काम कर्तव्य र अधिकारका कुराहरू कस्ता छन्।
विगतमा कक्षा 10 को परीक्षामा ग्रेडिङ प्रणाली लागू गर्ने क्रममा कट अफ पोइन्ट नराख्दा परिणाम खस्किएकाले यस वर्षदेखि 35% अङ्क नआए अनुत्तीर्ण हुने व्यवस्था गर्न लागि पनि बोर्डले जनाएको छ।
यसैगरी बोर्डमा सदस्य सचिव र नियन्त्रक फरक फरक हुनुपर्ने, अध्यक्ष र सदस्य सचिवको कामको बाँडफाँडमा स्पष्टता हुनुपर्ने तथा प्रादेशिक कार्यालयहरू राख्ने व्यवस्था हुनुपर्ने सुझाव बोर्डले दिएको छ। प्रद्युम्न मिश्रका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
विद्यालय तहको पाठ्यक्रम समय सापेक्ष तथा व्यावहारिक नभएको धारणा सांसदहरूले राख्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिमा सांसदहरूले मातृभाषाको पाठ्यक्रम तथा पाठ्यपुस्तक, पाठ्यक्रम तयार गर्ने प्रक्रिया लगायतका बारेमा समेत चासो राख्नु भएको थियो। पाठ्यक्रम विकास केन्द्रले भने प्रस्तावित विद्यालय शिक्षा सम्बन्धी कानूनमा रहेका छिद्रको दुरुपयोग हुन सक्ने आशंका व्यक्त गरेको छ।
संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी विधेयकमा उल्लेखित प्रावधानमा रहेका छिद्रको प्रयोग गर्दै नेपालमा विदेशी बोर्डका विद्यालय खुल्न सक्ने चिन्ता पाठ्यक्रम विकास केन्द्रले गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जारी विधेयकको छलफलमा बोल्दै केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले हालको व्यवस्थामा परिमार्जन गर्ने उद्देश्यले राखिएका प्रावधानप्रति आपत्ति जनाउनु भएको हो।
विदेशी बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन कूटनीति नियमको सिफारिसमा एउटा देशको पाठ्यक्रम एउटा मात्रै विद्यालय सञ्चालन गर्न सक्ने भन्ने प्रावधान थियो पहिला। अहिले यसलाई थपेर हामीले 5वटा 6वटा उपदफा थपेका छौँ। यसले गर्दाखेरि चाहिँ कतै यो छिद्र बनेर चाहिँ विदेशी बोर्डहरूका विद्यालय मात्रै स्कुल एजुकेसनमा आउने खतरा पो रहन्छ कि।
गुणस्तरीय शिक्षाका लागि पाठ्यक्रम मात्र सबै थोक नभएकाले शिक्षकलाई तालिम, कक्षा कोठामा हुने प्रस्तुति समेत महत्वपूर्ण रहेको भन्दै महानिर्देशक अर्यालले प्राथमिक तहमा अंग्रेजी भाषामा पठन पाठन गराउनका लागि हाम्रा शिक्षक तयार नभएको पनि उल्लेख गर्नुभयो। मातृभाषामा पठन पाठन गराउने उद्देश्यले 31वटा भाषाको पाठ्यक्रम तयार गरिए पनि यसप्रति सम्बन्धित मातृभाषीहरूको आकर्षण कम देखिएको पनि महानिर्देशक अर्यालले बताउनुभयो।
मातृभाषामै प्रयोग गर्ने जो प्रयोगकर्ताहरू हो त्यसमा चाहिँ कमी देखिएको छ। जति मान्छेहरूले प्रयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा थियो, त्यस्तो देखिएको छैन। हामीले कुनै भाषाको 500-700 किताब छपाई गर्दा पनि 3 वर्ष 4 वर्षसम्म पनि त्यो किताब लिन आउने अवस्था देखिएन।
त्यसबखत सांसदहरूले पाठ्यक्रमलाई सैद्धान्तिक भन्दा व्यावहारिक बनाउनुपर्ने, पत्रुखानाको असर, नैतिक शिक्षा, संस्कारयुक्त शिक्षा, प्राथमिक स्वास्थ्यका विभिन्न विषयहरूलाई पाठ्यक्रममा समावेश गराउनुपर्ने धारणा राख्नु भएको थियो। यसैगरी सांसदहरूले रैथाने सिप र कलालाई समेत समावेश गर्नुपर्ने बताउँदै पाठ्यक्रम बनाउने विज्ञ छनौट गर्दा कतै राजनीतिक हस्तक्षेप त भएको छैन भन्ने प्रश्न समेत राख्नु भएको थियो। प्रद्युम्न मिश्रका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले वडा कार्यालयमा विवाहको स्वीकृति लिने प्रावधान राख्न सके बालविवाह अन्त्य गर्न सकिने बताउनुभयो। आज वर्ल्ड भिजनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री आचार्यले बालविवाह रोक्न जनचेतनाले मात्रै नभई स्थानीय तहबाटै विवाहको स्वीकृति लिने प्रावधान बसाल्न सके नेपालमा बालविवाहको अन्त्य हुने बताउनुभयो। शहरमा मात्रै सीमित बाल विवाहका जनचेतना कार्यक्रमले ग्रामीण भेगमा भेग नसमेटिने बताउनुहुँदै मन्त्री आचार्यले यो प्रावधान ल्याउन बहस विभिन्न छलफल चलाउन आवश्यक रहेकोमा जोड़ दिनुभयो।
नेपालको वर्तमान संविधानले बालविवाह विरुद्धको विषयलाई मौलिक हकको रूपमा स्थापित गरी दण्डनीय बनाएको छ। बालविवाह न्यूनीकरणका लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको अनुमोदन, राष्ट्रिय स्तरमा बालबालिका नीति, बालविवाह न्यूनीकरण सम्बन्धी रणनीति, प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्र अनुकूल हुने गरी विभिन्न रणनीति तर्जुमा गरी कार्यान्वयनमा लगेका छन्।
त्यस्तै कार्यक्रममा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाह तथा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणा देउवाले नेपालमा बालविवाह रोक्न अत्यन्त जरुरी रहेको बताउनुभयो।
हाम्रो बाल विवाहको मामलामा पनि यो देश नेपाल उच्च जोखिममा रहेको हामीलाई सबैलाई थाहा नै छ।
चाइल्ड म्यारेजमा भइसकेकोहरूलाई के गर्ने त? एकजना बहिनीले यहाँ फ्लोरबाट त्यो कुरा उठाउनु भएको थियो। जो चाहिँ कम्प्लेन गर्न जान्छन् उनीहरूलाई प्रोटेक्सन कसले दिने, त्यो पनि एउटा ठुलो प्रश्न छ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
अब बाँकी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलसँग आयरल्याण्डको माथिल्लो सभाका अध्यक्ष जेरी बुटिमेरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवनमा आज भएको भेटमा राष्ट्रपति पौडेलले वर्तमान सरकारको प्राथमिकता दिगो आर्थिक विकास भएको र त्यसले लोकतन्त्र, समावेशीकरण एवं संघीयतालाई संस्थागत गर्न योगदान पुर्याउनेमा नेपाली जनता विश्वस्त रहेको बताउनुभयो। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति पौडेलले नेपाल र आयरल्याण्ड बीचको सौहार्दपूर्ण सम्बन्धलाई अझ बलियो बनाउँदै भविष्यमा द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय क्षेत्रमा आपसी हितका विषयमा सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गुणस्तरीय पेट्रोलियम पदार्थ निर्धारित मूल्यमा उपलब्ध गराउन सरकार सक्रिय र प्रतिबद्ध रहेको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रिजालले नेपाल ओयल निगमको 54औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै आम उपभोक्ताको आवश्यकतालाई मध्यनजर गर्दै मन्त्रालय मातहतका निकायहरूको नियमित अनुगमन समेत भइरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले अमलेखगंज चितवन पेट्रोलियम पाइपलाइन विस्तार तथा सिलिगुडी झापा नयाँ पाइपलाइन निर्माण गर्न भारतसँग सम्झौता भइसकेको जानकारी दिनुभयो।
भविष्यमा पेट्रोलियम पदार्थमाथिको निर्भरतालाई केही हदसम्म भए पनि कम गर्ने र नेपालमै पेट्रोलियम पदार्थको उत्खनन र प्रशोधन गर्ने दीर्घकालीन सोचका साथ दैलेख जिल्लामा पेट्रोलियम अन्वेषण कार्य अन्तर्गतको ड्रिलिङ कार्य भइरहेको छ। यसका लागि 45 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याई ड्रिलिङ कार्यलाई निरन्तरता दिएको छ।
कार्यक्रममा निगमका निमित्त कार्यकारी निर्देशक नागेन्द्र शाहले करिब 46 अर्ब रूपियाँ पुगेको ऋणबाट निगम मुक्त भएको बताउनुभयो। निगमले गत आर्थिक वर्षमा 3 खर्ब 83 अर्ब रूपियाँको कारोबार गरी 1 खर्ब 15 अर्ब रूपियाँ सरकारलाई राजस्व तिरेको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेश सरकारले होमस्टे अर्थात घरवास कार्यक्रम प्रवर्धनका लागि विभिन्न समुदायहरूलाई आवश्यक सहयोग गरिरहेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले कैलालीको भादा होमस्टेमा आयोजना गरेको केन्द्रीय बैठकको उद्घाटन गर्दै मुख्यमन्त्री शाहले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न आगामी दिनमा पनि प्रदेश सरकारले विशेष महत्व दिने बताउनुभयो। उहाँले आदिवासी जनजातिहरूको परम्परागत जीवनशैली, खानपान तथा संस्कृतिको संरक्षण गर्न सकेमा मात्र त्यसबाट पर्यटन प्रवर्धन हुनेमा जोड़ दिनुभयो। कार्यक्रममा फोनिजका अध्यक्ष गजुरधन राईले केन्द्रीय बैठकसँगै होमस्टे प्रवर्धनका लागि पत्रकारहरूको भूमिकाको विषयमा पनि छलफल गरिने जानकारी त्यसबखत दिनुभएको थियो।
सर्वसाधारण हिँड्ने फुटपाथमा सासाना पसल र व्यवसाय गर्ने प्रवृत्ति हालैका दिनमा बढ्दै गएको छ। प्रायजसो सबै नगरपालिकाका सहरी क्षेत्र फुटपाथमा सञ्चालन गर्ने यस्ता पसल तथा व्यापार व्यवसायका कारण अव्यवस्थाको चपेटामा पर्ने गरेका छन्।
फुटपाथमा हुने व्यापार व्यवसायका कारण अस्तव्यस्त र कुरूप बन्दै गएको ललितपुर महानगरपालिकामा फुटपाथमा व्यापार व्यवसाय गरेर जीविकोपार्जन गरिरहेका व्यवसायहरूलाई व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। फुटपाथमा व्यवसाय गर्नेहरूले महानगरको मुख्य सहरहरूका सडकहरू अतिक्रमण गरी फुटपाथ व्यवसाय गरेकै कारण पैदल यात्रीहरूलाई हिँड्न असहज हुने, बढी भिड हुने र चोरी तथा लुटपाट जस्ता घटना बढ्दै जान थालेका छन्। विशेष गरी महानगरको अति व्यस्त सडकका रूपमा रहेको मंगल बजारदेखि लगनखेलसम्मको सडकको दायाँ बायाँ बिहान र साँझको समयमा फुटपाथ व्यवसायहरूको बढी नै भिड लाग्ने गर्दछ। भिडका कारण यस क्षेत्रमा आवत जावत गर्न र सवारी साधन छिर्न समेत कठिनाई हुने गर्दछ। यी समस्याका बीच सर्वसाधारणले समेत फुटपाथ व्यवसायलाई उचित ठाउँमा व्यवस्थापन गर्न महानगरपालिकालाई आग्रह गरेपछि ललितपुर महानगरपालिकाले यस सम्बन्धी कार्यविधि नै बनाएर फुटपाथ व्यवसायहरूलाई व्यवस्थित गर्न लागेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनुभयो।
यो काठमाडौँमा फुटपाथ व्यवसायहरूलाई रोकेपछि उहाँहरू चाहिँ अहिले ललितपुरलाई केन्द्र बनाएर उहाँले चाहिँ आफ्नो बिजनेस व्यवसाय गर्नको निमित्त यतातर्फ स्थानान्तरण भएको भन्ने कुरा छ। तसर्थ यो कुरालाई पनि हामी कार्यविधि बनाएर यसको हामी कसरी व्यवस्थापन गर्न सकिन्छ त्यतातर्फ हामी लाग्नेछौँ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका फुटपाथमा व्यवसाय गर्न रोक लगाएपछि फुटपाथ व्यवसायको भिड ललितपुर महानगरपालिका सडकमा देखिएको हो।
सहरका मुख्य चोक र सड़क अतिक्रमण गरी पैदल यात्रीलाई समेत असर पुग्न थालेपछि ललितपुर महानगरपालिकाले ससाना पसल व्यवसाय गरेर दैनिक गुजारा चलाउने व्यवसायलाई बेग्लै ठाउँको प्रबन्ध गर्ने तयारी समेत गरिएको छ। कार्यपालिकाको बैठकबाट यस सम्बन्धी कार्यविधि छिट्टै पारित हुने र कार्यान्वयनमा ल्याइने ललितपुर महानगरपालिकाले जनाएको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
जुम्लाको तिला गाउँपालिकाले ज्येष्ठ नागरिकलाई न्यानो कपडा ज्याकेट वितरण शुरू गरेको छ। गाउँपालिकाले 68 वर्षमाथिका ज्येष्ठ नागरिकलाई लक्षित गरी ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रमबाट पालिकाको 1, 2 र 3 वडाका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकायाले जानकारी दिनुभयो। यो आर्थिक वर्षमा 10 लाख रुपैयाँ बजेट अध्यक्ष कार्यक्रमबाट विनियोजन गरिएको थियो। यहाँका 9वटै वडाका ज्येष्ठ नागरिकलाई ज्याकेट वितरण गरिने उहाँले बताउनुभयो। पहिलो चरणमा पालिकाको 209 जना ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको छ। कञ्चनपुरको दोदा नदीमा निर्माणाधीन पुलको नयाँ डिजाइन स्वीकृत भएको 2 वर्षसम्म पनि निर्माणले गति लिन सकेको छैन। बन्दै गरेको पुलमा समस्या देखिएपछि 4 वर्ष लगाएर डिजाइन पुनरावलोकन गरिए पनि निर्माण व्यवसायीले विभिन्न बहानामा पुल निर्माणमा ढिलाइ गर्दै आएको छ।
कञ्चनपुरमा कहिले डिजाइनमा समस्या त कहिले आर्थिक मन्दीको कारण देखाउँदै पुल निर्माणमा ढिलाइ भइरहेको छ। लालझाडी गाउँपालिका 5 स्थित दोदा नदीमा 8 वर्ष अघि निर्माण थालिएको पुल 48% निर्माण सम्पन्न भएपछि जाँच गर्दा पीटीआई र पायल ड्रिलमा समस्या देखिएको थियो। 2075 पुसमा निर्माण सक्नुपर्ने पुलको डिजाइन पुनरावलोकनका लागि विभाग पठाइयो र 4 वर्षपछि 2078 साउनमा नयाँ डिजाइन स्वीकृत भएर आयो। 24 करोड़ 52 लाख लागत रहेको सो पुलको यसअघि नै 12 करोड़ भुक्तानी भइसकेको छ। तर आर्थिक मन्दीको कारण देखाउँदै ठेकदार कम्पनीले पुल निर्माणमा व्यवस्था गर्दै आएको छ।
पुलमा चाहिँ सुरुवाती चरणदेखि नै कार्यान्वयनमा चाहिँ विभिन्न समस्याहरू देखियो, डिजाइन रिभ्यू भयो, त्यो 12 करोडको काम भएर टोटल्ली रिजेक्ट भएर फेरि उहाँहरूले त्यो काम गर्नुपर्ने भयो। त्यही भएर पनि उहाँले बढी चासो नदेखाएको कि जस्तो लाग्छ।
देखतभोलि पर्सिया जोड्ने पक्की पुल निर्माणले गति लिन नसक्दा लालझाडीका स्थानीयले शास्ति खेप्नु परेको छ। हिउँदमा काठे पुल मार्फत ओहोर दोहोर गर्ने उनीहरू बर्खायाममा भने ट्युबको सहायताले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। वर्षौंदेखि पक्की पुल भएर आउजाउ गर्ने सपना बोकेका यस क्षेत्रका बासिन्दाले काठे पुल प्रयोग गरे बापत पनि साइकलको 10 र मोटरसाइकलको 20 रूपियाँ शुल्क तिर्नुपर्ने नियति बनेको छ। उनीहरू पुल निर्माण हुनेमा अझै विश्वस्त हुन सकेका छैनन्।
पुल नहुँदाखेरि आउन जान समस्या बर्सातमा त अति नै हुन्छ। आजभोलि यो अलिअलि अब यो पानी घट्दाखेरि आउन जान सक्छ।
2 महिना लगातार गऱ्यो, 3 पाइल गाडेर छाडिदियो, त्यसको गएछ। पुल त बन्दैन के हो।
विक्रम सम्वत 2072 पुस 26 गते 3 वर्षभित्र सक्ने गरी लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेबी कम्पनीसँग सम्झौता भएको पुलको गत असारमा नै म्याद सकिएको छ। तर नयाँ डिजाइन अनुसार हालसम्म 17 मध्ये 3वटा पायल मात्रै निर्माण भएका छन्। यही गतिमा निर्माण गरिने हो भने पुल निर्माण कार्य सम्पन्न हुन वर्षौं लाग्ने देखिन्छ। त्यसैले समयमै काम नगर्ने निर्माण व्यवसायप्रति सम्बन्धित निकाय कड़ा रूपमा प्रस्तुत हुन जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। वीर अस्पताल जाने बिरामीको गुनासो नआउने गरी सेवा दिन वीरका पदाधिकारीलाई प्रधानमन्त्रीको निर्देशन। गुणस्तरसँगै सुलभ स्वास्थ्य सेवा पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मनोनयन दर्ता गरेका 2 जना उम्मेद्वार विरुद्ध उजुरी। मनोनयन दर्ता गराएका उम्मेद्वारले भोलि नाम फिर्ता लिन सक्ने आयोगको भनाई। बलात्कार आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई प्रपक्षका लागि थुनामा पठाउन सर्लाही जिल्ला अदालतको आदेश। बमजन महोत्तरीको जलेश्वर कारागार चलान। सन्दीप लामिछानेलाई निलम्बन गर्ने नेपाल क्रिकेट संघ क्यानको निर्णय। सन्दीप राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा सहभागी हुन नपाउने क्यानको निर्णय। पपुवा न्युगिनीमा तलबको विषयलाई लिएर प्रहरी नै हडतालमा व्यापक लुटपाट र आगजनीको घटनामा पर्ने 15 जनाको मृत्यु, 14 दिने आपतकालसहित सेना परिचालन। र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनलमा एपीएफ क्लब 3-1 को सेटमा पराजित।
कालीगण्डकी जलविद्युत आयोजना निर्माणको क्रममा 27 वर्ष अघि निर्माण भएको स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 र गुल्मीको कालीगण्डकी गाउँपालिका 1 जोड्ने पुल जीर्ण हुँदै गएको छ। पछिल्लो समय पुलको मर्मत सम्भारमा स्थानीय तहले वास्ता नगर्दा पुल कमजोर बन्दै गएको स्थानीयले बताएका छन्। पुल कमजोर भएका कारण स्याङ्जाको गल्याङदेखि मिर्मी हुँदै गुल्मीको हार्मीचौर पूर्तिघाट रुद्रवेणी भएर चल्ने सवारी आवत जावतमा समस्या भएको स्थानीय यज्ञमूर्ति नेउपानेले जानकारी दिनुभयो। पुलको बेस पिल्लर, छेउका बार लगायतका संरचनाहरू जीर्ण बनेका छन्। भारतको अयोध्यामा निर्मित राम मन्दिरको प्राण प्रतिष्ठाका लागि माता जानकीको माइती जनकपुरबाट पठाइएको भार कोसेली जानकी मन्दिरका प्रतिनिधिहरूले मन्दिरका महन्त राजेन्द्र पंकजलाई हस्तान्तरण गरेका छन्। जानकी मन्दिरबाट 1100, जलेश्वरबाट 151, बारा जिल्लाबाट 121, पर्सा जिल्लाबाट 551 वटा र अन्य पालिकाहरूबाट गरी 5051 वटा भार कोसेली राम मन्दिर लगिएको हो। भार कोसेली जनकपुर धामको परिक्रमा गर्दै जलेश्वर हुलाकी सड़कको बाटो भएर गोरखपुर हुँदै अयोध्या पुगेको थियो। कोसेली भारमा दही चिउरा, पान, मखान, मिश्री, मेवा, मिष्ठान्न, ठेकुवा, सुन चाँदीका गरगहना लगायतका छोरीलाई विवाहमा दिने सबै प्रकारका सामग्रीहरू पठाइएको छ। कोसेली भारलाई बाजागाजा सहित राम जन्मभूमि अयोध्यामा प्रदर्शन गरिएको थियो।
पुसे औंसीमा रसुवा र नुवाकोटको संगमस्थल उत्तर गया धाममा हजारौं भक्तजनहरूले पितृतर्पण दिएका छन्। त्रिशुली नदीको संगममा पौष कृष्ण औंसीका दिन सबै देवता र मृतात्माको जमघट हुने विश्वासका साथ श्राद्ध गर्ने परम्परा रहिआएको छ।
रसुवा र नुवाकोटको संगमस्थल बेत्रावती स्थित उत्तरगया धाममा पौषे औंसीमा श्राद्ध गर्नेहरूले पितृ तर्पणको कार्य सम्पन्न गरेका छन्। बिहिबार बिहानैबाट हजारौं भक्तजनहरू धार्मिक एवं पवित्र त्रिशुली सलाखु र फलाखु खोलाको त्रिवेणी स्थल बेत्रावतीमा आई पौषे औंसीको दिन दिवंगत पितृहरूको चिर शान्तिको कामना गर्दै जौको पिण्ड दिँदै पितृ तर्पणको कार्य सम्पन्न गरेका हुन्। उत्तरगया धाममा हरेक वर्ष पौषे औंसीका दिन हजारौंले पितृको नाममा पिण्ड तर्पण गर्ने गरेका छन्। हिन्दू धर्मावलम्बीले बेत्रावती क्षेत्रलाई उत्तरगया भनेर पितृको नाममा श्राद्ध दान तर्पण गरेका छन् भने बौद्ध धर्मावलम्बीहरूले मृत्यु भएका आफन्तका नाममा लामाहरूले मन्त्र पढ्ने र बत्ती बाल्ने गरेका छन्। उत्तरगयाको नामले चिनिने बेत्रावतीमा पौष कृष्ण औंसीका दिन आई पितृलाई पिण्डदान दिई श्राद्ध गर्नाले पितृ मोक्ष हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ।
आफ्नो बुवा आमाको लागि पितृ कार्य सिद्ध हुन्छ, पवित्र स्थल भनेर हामी आएको।
पितृको चाहिँ कार्य नगरिकन अन्त कुनै पनि तीर्थमा जाँदाखेरि त्यो चाहिँ सफल हुँदैन भन्ने चाहिँ एउटा पहिलेदेखि धार्मिक एउटा विश्वास पनि रहिआएको छ।
देवता र दानवले समुद्र मन्थन गर्दा निस्किएको हलाहल नामको कालकुट विष घाँटीमा लिएका महादेवले बेतको लौरोले पहाड़मा हान्दा त्यहाँबाट बगेको बेत्रगंगा र त्रिशूलले छेड्दा निस्किएको पानीबाट बगेको त्रिशुली नदीको संगममा पौष कृष्ण औंसीका दिन सबै देवता र मृतात्माको जमघट हुने विश्वासका साथ श्राद्ध गर्ने गरिएको जनविश्वास रहेको छ। पौष कृष्ण औंसीका दिन बेत्रावतीमा आमा बाबु नभएकाहरूले सके वर्षेनी र नसके जीवनमा एक पटक भए पनि श्राद्ध गर्ने चलन छ। बेत्रावतीमा श्राद्धका लागि पवित्र मानिएका हिन्दकुश क्षेत्रको चार गया मध्ये एउटा गयाको रूपमा पिण्डदान गर्ने चलन छ। उत्तर गया गाउँपालिकाले यस धामको बृहत्तर विकासका लागि डीपीआर तयार गरिसकेको र यसको बहुवर्षीय कार्यक्रम अन्तर्गत विकास गरिँदै जाने गाउँपालिकाका अध्यक्ष माधव अर्यालले बताउनुभयो।
उत्तरगया धामलाई व्यवस्थित गर्नलाई कोष एउटा निर्माण गर्ने गरी ऐन बनाएर एउटा समितिको प्रक्रियामा हामी अघि बढेका छौँ र यसको एउटा रणनीतिक योजना निर्माण गर्ने डिपिआर चाहिँ लगभग बनेको भन्ने छ, हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। यसको गुण योजना निर्माण गरेर यसलाई चाहिँ देशभित्रको मात्रै होइन, अन्तर्राष्ट्रिय पर्यटकको पनि गन्तव्यको रूपमा यसलाई विकास गर्ने गरी हामीले सोच बनाइरहेका छौँ।
यस स्थानमा आई परलोक भएका आफ्ना बाबुआमाको नाममा श्राद्ध गरेमा 20 पुस्ता अघिका पितृमोक्ष प्राप्ति गरी स्वर्ग जाने जनविश्वास रहिआएको छ। श्राद्ध गर्नका लागि रसुवासहित नुवाकोट, धादिङ, काठमाडौँ, मकवानपुर, चितवन, गोर्खा, कास्की लगायतका स्थानका मानिसहरू उत्तर गयामा आउने गरेका छन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।
अब अन्तर्राष्ट्रिय प्रसंग।
पपुवा न्युगिनीमा तलबको विषयलाई लिएर प्रहरी हड़तालमा उत्रिएपछि भएको व्यापक लुटपाट र आगजनीका घटनाहरू भएका छन्। लुटपाट र आगजनीका घटनामा 15 जनाको ज्यान गएको छ। घटना बढ्दै गएपछि 14 दिनको आपतकाल घोषणा गरिएको छ। प्रधानमन्त्री जेम्स मरापीले सेना परिचालन गरिएको बताउनुहुँदै आवश्यकता अनुसार थप कदम चालिने बताउनुभयो। देशमा बढ्दो बेरोजगारी र बढ्दै गएको मूल्य वृद्धिबाट आजित जनताले देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन शुरू गरेका छन्। यसै सिलसिलामा पारिश्रमिकको विषयलाई लिएर प्रहरीले पनि हड़ताल गरेपछि त्यहाँ लुटपाटका घटना बढेको छ। न्यून आय भएका गरिब समुदायका मानिसहरू धेरै यस्ता घटनामा संलग्न रहेको स्थानीय अर्थविदहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनकारीहरूले ठूला स्टोरहरू, पसल तथा कारहरूलाई लक्षित गरेर लुटपाट र आगजनी गरेका छन्। शान्ति सुरक्षा सम्हाल्ने प्रहरी नै हड़तालमा उत्रिएपछि आपराधिक गतिविधि गर्नेहरूको मनोबल बढेको विश्लेषणसहित सेना परिचालन गरिएको र प्रहरीलाई पनि काममा फर्कन भनिएको प्रधानमन्त्री मरापीले बताउनु भएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। उत्पादन बढाउन विषादीको प्रयोगमा होडबाजी चलिरहेका बेला भक्तपुरका कृषकहरू विषादीको प्रयोग बिना सामूहिक अर्ग्यानिक तरकारी खेतीमा जुटेका छन्। अन्य अन्नबाली भन्दा अर्ग्यानिक तरकारी खेतीबाट राम्रो आमदानी हुन थालेपछि युवाहरू सयौं रोपनी जमिनमा सामूहिक खेती गर्नतर्फ आकर्षित भएका हुन्।
चाँगुनारायण चम्पापुरका युवाहरू अहिले सामूहिक अर्ग्यानिक तरकारी खेतीमा जुटेका छन्। 200-300 रोपनी जग्गा लिजमा लिएर उनीहरू सामूहिक तरकारी खेतीमा जुटेका हुन्। भक्तपुर जिल्लालाई नै अर्ग्यानिक तरकारी जिल्लाको रूपमा विकास गर्न अभियानकै रूपमा खेतीमा जोड दिएको किसान रामकुमार तामाङ बताउनुहुन्छ।
सकेसम्म भक्तपुर क्षेत्रलाई विषादी क्षेत्र मुक्त क्षेत्र घोषणा गर्ने अथवा लागू गराउने भन्ने ठोस उद्देश्यका साथ हामी अगाडि बढेका हौँ।
एक घर एक अर्ग्यानिक खेती नारा दिएका युवाले आफ्नै माटोमा पसिना बगाउँदै नमुना अर्ग्यानिक उत्पादनमा जोड दिएको किसान बलबहादुर श्रेष्ठ बताउनुहुन्छ।
हामीले नमुना कृषि सञ्चालन गर्दै 300-400 500 जति नै यो खेतीयोग्य जग्गाहरू छ।
अन्य बाली भन्दा यसबाट राम्रो आमदानी हुने भएकाले आफ्नै नर्सरी समेत बनाएर उत्पादनमा जोड दिएका छन्। तीमध्ये केही युवाहरू जापान, अस्ट्रेलियामा सिकेको सिप यही तरकारी खेतीमा प्रयोग गरिरहेका छन्। अत्याधिक विषादीका कारण मानिसहरू घातक रोगको शिकार भएको भन्दै विषादी रहित उत्पादनमा जोड दिएको उनीहरू बताउँछन्। उत्पादित वस्तुको मूल्यमा भने बिचौलियाकै राज चलेको गुनासो गर्दछन्।
कृषिजन्य उत्पादन पनि धेरै हुने भएको हुनाले हेल्प गर्छु भनेर मैले यसमा लागिरहेको छु।
समाजको मात्र उत्तरोन्नति नभइकन यसले चाहिँ
युवाहरूलाई कसरी हामीले रोक्ने अभियान सुरु गरेका छौँ।
फार्म 2 रोपनीमा छ, आलु चाहिँ 3 रोपनी, 3.5 रोपनी।
बजारको चाहिँ असाध्यै ठुलो समस्या छ, बिचौलियाको बिगबिगी नै छ।
हजारको माल 2000-2500 तिरेर चाहिँ किन्नुपर्छ।
सिंचाईको असुविधा भोगेका उनीहरूले बारीमै पोखरी बनाएर आलु, चम्सुर, गोलभेडा, साग, सिमी, मुला, भान्टा, करेला, काँक्रा, बन्दागोबी, काउली लगायतका तरकारी उत्पादन गरिरहेका छन्। चाँगुलाई देशकै नमुना अर्ग्यानिक तरकारी जोनका रूपमा उत्पादन गरिरहेकाले प्रोत्साहन स्वरूप केही उपकरण सहयोग गर्ने नगर प्रमुख जीवन खत्री बताउनुहुन्छ।
यसलाई चाहिँ हामीले मूल धारमा ल्याउनको लागि चाहिँ हामी प्रयत्नशील छौँ।
गणेउला मल तथा प्राङ्गारिक मल उत्पादनलाई समेत जोड दिएको किसानको भनाइ छ। यस वर्ष करिब 35 करोड़ बराबरको तरकारी उत्पादन हुने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाई भक्तपुरले अनुमान गरेको छ। यो अभियानमा स्थानीय सरकारले साथ दिन जरुरी छ। अन्जीर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
पर्यटन प्रवर्धन तथा कृषि क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले चितवनको रत्नगरमा महोत्सवको आयोजना गरिएको छ। महोत्सवको उद्घाटन गर्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले सरकार र निजी क्षेत्रको सहकार्यमा आर्थिक संकट अन्त्यको लागि पहल गर्नुपर्ने बताउनुभयो। महोत्सवमा रामपुर मकैबाली अनुसन्धान केन्द्रबाट 20 प्रजातिका मकैको बारेमा जानकारी गराइनेछ। महोत्सव स्थलमा मकै बाली, केरा बगान, च्याउको टनेल र माछा पोखरी निर्माण गरिएको छ। महोत्सवमा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला र संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 450वटा स्टलहरू रहेका छन्।
अब खेल समाचार।
30औं राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। सुर्खेतको वीरेन्द्रनगरमा बिहिबार भएको फाइनलमा विभागीय प्रतिद्वन्दी एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। सुर्खेत स्थित खुला मञ्चको कोर्टमा भएको उपाधि प्रतिस्पर्धामा पहिलो सेट 25-22 ले जितेको एपीएफले लगातार 3 सेट गुमाउँदा पुलिस विजयी भयो। पुलिसले दोस्रो सेट 25-19, तेस्रो सेट 25-18 र चौथो सेट 25-23 ले आफ्नो पक्षमा बनाउन सफल भएसँगै उपाधि जितेको हो। यसैगरी प्रतियोगितामा अझै तेस्रो स्थानका लागि भएको खेलमा विभागीय टोली आर्मीलाई हराउँदै गण्डकी प्रदेश विजयी भयो। पुस 20 गतेबाट शुरू भएको प्रतियोगितामा 3 विभागीय सँगै 7 प्रदेश गरी कुल 10 टोलीको सहभागिता रहेको थियो। प्रतियोगितामा पुलिसका रविन चन्द सर्वोत्कृष्ट खेलाड़ी घोषित भएका छन्।
मध्यपुर टिभीमा आयोजना गरिएको 26औं भारोत्तोलन राष्ट्रिय च्याम्पियनसिप आज सम्पन्न भएको छ। मंगलबार उद्घाटन भई 3 दिनसम्म चलेको प्रतियोगितामा केही राष्ट्रिय कीर्तिमानहरू पनि कायम भए। यसैगरी सहभागी खेलाडीहरूले आफ्नो व्यक्तिगत प्रदर्शन सुधार गर्ने अवसरको रूपमा पनि प्रतियोगिता रहेको थियो। प्रतियोगितामा देशभरबाट 23 जिल्लाका 164 खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा महिला 49 केजी तर्फ नेपाल प्रहरीकै कृष्णकला विष्टले नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भइन्। उनले स्न्याचतर्फ 59 र क्लिन एन्ड जर्कतर्फ 77 किलोको भार उचाल्दै नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छन्। त्यस्तै 55 केजी पुरुष सिनियरतर्फ नेपाल प्रहरीका दिलीप यादवले स्न्याचतर्फ 82 र क्लिन एन्ड जर्कतर्फ 103 किलोको भार वहन गर्दै नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जित्नु भएको छ।
अब मौसम। कोशी र गण्डकी प्रदेशको पहाड़ी भागमा आज राति आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराईका अधिकांश भागहरूमा भने हुस्सु र कुहिरो लाग्ने महाशाखाको पूर्वानुमान छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वीर अस्पताल जाने बिरामीको गुनासो नआउने गरी सेवा दिन वीरका पदाधिकारीलाई प्रधानमन्त्रीको निर्देशन। गुणस्तरसँगै सुलभ स्वास्थ्य सेवा पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड़। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मनोनयन दर्ता गरेका दुईजना उम्मेद्वार विरूद्ध उजुरी। मनोनयन दर्ता गराएका उम्मेद्वारले भोलि नाम फिर्ता लिन सक्ने आयोगको भनाई। बलात्कार आरोपमा पक्राउ परेका रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन सर्लाही जिल्ला अदालतको आदेश। बमजन महोत्तरीको जलेश्वर कारागार चलान। सन्दीप लामिछानेलाई निलम्बन गर्ने नेपाल क्रिकेट संघको निर्णय। सन्दीप राष्ट्रिय एवं अन्तर्राष्ट्रिय खेल प्रतियोगितामा सहभागी हुन नपाउने। पपुवा न्युगिनीमा तलबको विषयलाई लिएर प्रहरी नै हड़तालमा। व्यापक लुटपाट र आगजनीको घटनामा 15 जनाको मृत्यु, 14 दिने आपतकाल सहित सेना परिचालन। र 34औं राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। फाइनलमा एपीएफ क्लब 3-1 को सेटमा पराजित। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।